क्षयरोग हुन त सबैलाई हुन्छ, अझ मुख्यतया यो आर्थिक र सामाजिक दृष्टिले पछाडि परेका वर्गहरूमा क्षयरोग हुन्छ भन्ने किसिमले गर्दाखेरि राज्यले पनि त्यसलाई सम्बोधन गर्नका लागि उपचार चाहिँ निःशुल्क गरेका छौँ। हामीले औषधिका लागि चाहिँ बिरामीले पैसा तिर्नु पर्दैन र मलाई जहाँसम्म विश्वास छ अहिले कुनै पनि क्षयरोगका बिरामीले औषधिको लागि पैसा तिरेको चाहिँ छैन। र म यसै महत्त्वपूर्ण हाम्रो रेडियो यो कार्यक्रमबाट, रेडियो नेपालको एउटा महत्त्वपूर्ण कार्यक्रमबाट देशभरका सम्पूर्ण नागरिकहरूलाई के भन्न चाहन्छु भने क्षयरोगको औषधि स्वास्थ्य संस्थामा निःशुल्क पाइन्छ, त्यो सेवा लिनुहोस्। यदि कसैले चाहिँ क्षयरोगको औषधिको लागि पैसा लिएको अवस्था छ भने त्यो हामीलाई जानकारी गराउनुहोस्। विशेष गरेर हामीले PCR परीक्षण गर्छौँ, जुनबाट चाहिँ रोग पत्ता लगाउने क्षमता एकदमै उच्च हुन्छ। अर्को कुराहरू हामीले चाहिँ एक्सरे परीक्षण गर्छौँ। एक्सरे पनि AI जडित एक्सरे छ, जसबाट चाहिँ यसको निदान गर्नका लागि अझ थप मद्दत पुग्छ। त्यो सेवाहरू पनि देशका विभिन्न ठाउँहरूमा हामीले विस्तार गरेका छौँ। लगभग प्रायःजसो जिल्लाहरूमा चाहिँ के छ भन्दाखेरि PCR परीक्षणको व्यवस्था मिलाएका छौँ।
नमस्कार, म पूर्णचन्द्र घिमिरे हाम्रो स्वास्थ्य कार्यक्रममा हार्दिक स्वागत गर्छु। आज हामी हाम्रो स्वास्थ्य कार्यक्रमको अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित भएका छौँ। मार्च 24लाई हामी विश्व क्षयरोग दिवसको रूपमा मनाउने गर्छौँ। हामी यही सेरोफेरोमा छौँ, तसर्थ आज हामी क्षयरोगको विषयमा संवाद गर्नेछौँ। क्षयरोगको विषयमा संवाद गर्नका लागि राष्ट्रिय क्षयरोग केन्द्र आइपुगेका छौँ। आज हामी यहाँ विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ। विशेष गरी क्षयरोगको अहिलेको अवस्था र क्षयरोग निवारणमा राष्ट्रिय क्षयरोग केन्द्रले खेलिरहेको भूमिकाका विषयमा आज हामी संवाद गर्नेछौँ। यस विषयमा कुराकानी गर्नका लागि राष्ट्रिय क्षयरोग केन्द्रका निर्देशक डाक्टर भुवन पौडेल आजको हाम्रो अतिथि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार।
डाक्टर साहब, अब हामी राष्ट्रिय क्षयरोग दिवस भनेर अब 24 तारिक मार्च 24लाई हामी मनाइरहेका छौँ। अब यो क्षयरोग भनेको के हो, आम नागरिकलाई कसरी बुझाउने, यो सामान्य प्रश्नबाट नै हामीले आजको संवाद प्रारम्भ गरौँ न।
क्षयरोग भनेको धेरै परापूर्वकालदेखि नै देखिँदै आएको, हाम्रो समाजमा देखिँदै आएको रोग हो र यो रोग विशेष गरेर एउटा ब्याक्टेरियाले गर्दाखेरि हुने रोग हो। यसलाई माइक्रोब्याक्टेरियम ट्युबरकुलोसिस नामक ब्याक्टेरियाले हाम्रो शरीरमा सङ्क्रमण गरेपछि यो रोग हामी कहाँ हुन्छ। विशेष गरेर बिरामीहरूलाई यो रोग लागेपछि ज्वरो आउने, खोकी लाग्ने, खान मन नलाग्ने, अरुचि हुने र बिस्तारै शरीरको तौल पनि घट्दै जाने जस्ता लक्षणहरू हुन्छन्। विगत लामो समयदेखि हामी क्षयरोग का बिरामीहरू हाम्रो देशमा पाइरहेका छौँ, हामीले कामहरू पनि गरिराखेका छौँ। तसर्थ मूलत भन्दाखेरि यो ब्याक्टेरियाले लाग्ने रोग हो।
हजुर, नेपालमा चाहिँ अहिले क्षयरोगको अवस्था कस्तो छ त डाक्टर साहब?
विशेष गरेर यो क्षयरोगलाई हामीले सरुवा रोगको रूपमा चाहिँ लिन्छौँ। यो जनस्वास्थ्यको प्रमुख समस्याको रूपमा रहिआएको छ। विगत लामो समयदेखि हामीले यसलाई जनस्वास्थ्यको एउटा प्रमुख समस्याको रूपमा लिन्छौँ। यो रोग विरुद्ध हामीले काम गर्न लागेको पनि करिब 90 वर्ष जति चाहिँ यसमा संस्थागत रूपमा काम गर्न लागेका छौँ। तर यो विरुद्धको अभियानलाई हामीले चाहिँ सफल बनाउनका लागि अझै धेरै चुनौतीहरू छन्। अझ पूर्ण रूपमा हामी सफल हुन सकेका छैनौँ। अहिले पनि हाम्रो देशमा प्रतिदिन 40 भन्दा बढी बिरामीहरू चाहिँ क्षयरोगको कारणबाट मृत्यु भइराखेको तथ्याङ्कहरू पाइन्छ। यो तथ्याङ्क आफैमा भयावह हो। एक किसिमले हेर्दा हामी अहिले धेरै नसर्ने रोगहरूको कुरा गर्छौँ, अरू नयाँ नयाँ किसिमका रोगहरूको हामी कुरा गरिराखेका छौँ। तर लामो समयदेखि नेपालमा एउटा महामारीकै रूपमा रहेको क्षयरोगको अवस्था पनि अहिले के छ भन्दाखेरि चर्चाको विषय छ। यसमा पनि सरकारले काम गरिराखेको छ। उल्लेख्य रूपमा बिरामीहरूले मृत्युवरण गर्नु परिराखेको अवस्था चाहिँ छ। सामाजिक आर्थिक अवस्थासित जोडिएको छ, गरिबीसित जोडिएको छ, पछौटेपनसित जोडिएको छ। यी विविध कारणले गर्दाखेरि यो रोग समस्याको रूपमा हाम्रो समाजमा विगतदेखि नै रहिआएको छ। आगामी दिनमा पनि अब यसलाई थप मेहनतका साथ यो रोग विरुद्धको कामहरू चाहिँ हामीले अगाडि बढाउनु जरुरी छ।
हजुर, यहाँले भन्नुभयो झन्डै 90 वर्ष हामी यो क्षेत्रमा काम गरिराखेका छौँ।
हजुर,
90 वर्ष काम गर्दा पनि हामीले यसलाई चाहिँ जिरो लेभलमा पुर्याउन सकेका छैनौँ, होइन?
छैन।
आज पनि क्षयरोगका बिरामीहरू हाम्रो मुलुकमा हामीले फेला पारिरहेका छौँ। अहिले यहाँले त डरलाग्दो एउटा तथ्याङ्क नै प्रस्तुत गर्नुभएको छ।
हजुर
यति धेरै मानिसहरू क्षयरोगको कारणले मृत्युवरण गरिरहेका छन्।
हजुर।
अब यो क्षयरोगलाई हामी सुरुमा चाहिँ एउटा बिरामीले भन्न सक्ने अवस्था पनि छैन कि सुरुमा हामी लुकाउँछौँ, होइन, लुकाउन खोज्छौँ।
लुकाउँछ। हजुर।
वास्तवमा यो क्षयरोग लुकाउनु पर्ने रोग हो र?
कुनै पनि रोग चाहिँ लुकाउनु पर्ने रोग चाहिँ होइन। क्षयरोग आफैमा पनि लुकाउने रोग होइन। यदि लुकाइयो भने त हामीले अरू धेरै बिरामीलाई चाहिँ, अरू धेरै स्वस्थ मान्छेलाई रोग सार्ने हुन सक्दछ। यो लुकाउने कारण के छ भने हाम्रो रोगप्रति चाहिँ अझै पनि भेदभाव र लाञ्छना रहिआएको हाम्रो समाजमा छ। यदि कसैलाई मलाई क्षयरोग भएको छ भन्यो भने उसलाई चाहिँ समाजमा चाहिँ अलिकति गलत किसिमले हेर्ने, अलिकति त्यसलाई चाहिँ लाञ्छना र भेदभाव रहिआएको कारणले गर्दाखेरि अझ खुलेर भन्न नसक्ने अवस्था पनि केही समाजमा छ। विशेष गरेर त्यो अवस्थाले गर्दाखेरि बिरामीहरू चाहिँ, क्षयरोगका बिरामीहरू खुलेर उपचार केन्द्रहरूमा चाहिँ नआइराखेको अवस्था चाहिँ छ। आइराखे पनि कस्तो छ भने आफ्नो नजिकको स्वास्थ्य संस्थामा सेवा भए पनि अलिकति टाढा गएर सेवा लिने, अनि अहिलेको खोकी त हो, यो सन्चो होला, भोलि सन्चो होला भन्ने किसिमले रोगलाई पालेर बस्ने। फेरि क्षयरोग कस्तो छ भन्दाखेरि सुरुवातको अवस्थामा यसले तत्कालै आज लाग्यो भने चाहिँ भोलि नै मृत्युवरण गर्दैन, लामो समयसम्म यसको के छ भन्दाखेरि समस्या रहिरहेको छ र अलिक पछि मृत्यु हुने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ एउटा महत्त्वपूर्ण एउटा चाहिँ ध्यान चाहिँ हाम्रो मानिसहरूले नदिइराखेको अवस्था चाहिँ छ। अरू अरू रोगहरू खाने, औषधि पसलमा जाने, परीक्षण नगराउने, त्यो कारणले गर्दाखेरि यसलाई समस्या चाहिँ झन् बल्झिराखेको अवस्था चाहिँ छ र भेदभाव र आफ्नो एउटा आत्मसम्मानमा नै चोट पुग्छ भन्ने किसिमले त्यो एउटा गलत एउटा आत्मानुभूति बिरामीहरूलाई त्यो किसिमको भएको कारणले गर्दाखेरि स्वास्थ्य संस्थामा खुलेर बिरामीहरू नआइराखेको अवस्था चाहिँ विद्यमान छ।
यहाँले एकातिर स्वास्थ्य संस्थामा आउन, किनभने पहिला नागरिक भन्नै सक्दैन, लुकेर उपचारमा गइरहेको छ।
हजुर हजुर
कथम कदाचित स्वास्थ्य संस्थामा आयो भने पनि उसले उपचारमा चाहिँ अलिक कठिनाई भोगिरहेको कुराहरू पनि हामी सुन्न पाउँछौँ।
हजुर।
वास्तवमा उपचारका लागि के कस्तो सुविधा छ? अब यहाँ त किनभने राष्ट्रिय क्षयरोग केन्द्रको निर्देशक पनि हुनुहुन्छ। यस केन्द्र र यस मातहतका देशभरि हामीले कस्तो संरचना बनाएर क्षयरोगका लागि कसरी काम गरिरहेका छौँ, के कस्तो सेवा सुविधा चाहिँ नागरिकले पाउन सक्छन् नि?
एकदम महत्त्वपूर्ण प्रश्न उठाउनुभयो हजुरले। अब धेरै बिरामीहरू त अहिलेको अवस्थामा उपचार केन्द्रमा उपचार गराउन आउने अवस्था चाहिँ छ, तर के छ भने 1-2% बिरामीहरू पनि आइदिनु भएन भने के हुनसक्छ भन्दा ती बिरामीहरूले अरूलाई सार्न सक्नुहुन्छ। त्यो कारणले गर्दा 1-2% पनि यहाँ चाहिँ यो जनस्वास्थ्यको दृष्टिकोणले ठुलो महत्त्वपूर्ण हुन आउँछ। त्यस कारणले हामीले सबै बिरामीहरूलाई चाहिँ उपचारको दायरामा, परीक्षणको दायरामा ल्याउन चाहिँ जरुरी छ। त्यो किसिमको प्रबन्ध पनि हामीले विगतदेखि गरिआएका छौँ र त्यो प्रबन्धलाई अझ थप परिष्कृत गर्ने, थप व्यवस्थित गर्ने दिशामा राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रले काम गरिराखेको अवस्था चाहिँ छ। विशेष गरेर हामी देशभरका सरकारी स्वास्थ्य संस्थाहरू र अझ धेरै प्राइभेट संस्थाहरू, सबै प्राइभेट संस्थामा जान नसकिएको होला, तर हामी हरेक स्थानीय तहका यी हाम्रो स्वास्थ्य चौकी, आधारभूत स्वास्थ्य केन्द्रसम्म पनि क्षयरोगको औषधि चाहिँ निःशुल्क रूपमा चाहिँ हामीले चाहिँ दिने व्यवस्था गरेका छौँ। हाम्रो स्वास्थ्य कर्मीहरूलाई त्यो सम्बन्धी तालिम प्रदान गरेका छौँ र यसको मुख्य कुराहरू उपचार भन्दा पनि यो परीक्षणको कुराहरू जुन चाहिँ यसलाई हामीले चाहिँ निदानात्मक सेवा भन्छौँ, त्यो सेवालाई पनि हामीले विस्तार गरेका छौँ। र विगतमा अलिकति परीक्षणका लागि हामीले माइक्रोस्कोपबाट परीक्षण गर्थ्यौँ र अहिले यो विगत दशकदेखि यो 8-10 वर्षदेखि यसमा अलि नवीनतम प्रयासहरू पनि गर्न थालिएको छ सरकारको तर्फबाट। विशेष गरेर हामीले PCR परीक्षण गर्छौँ, जुनबाट चाहिँ रोग पत्ता लगाउने क्षमता एकदमै उच्च हुन्छ। अर्को कुराहरू हामीले चाहिँ एक्सरे परीक्षण गर्छौँ। एक्सरे पनि AI जडित एक्सरे छ, जसबाट चाहिँ यसको निदान गर्नका लागि अझ थप मद्दत पुग्छ। त्यो सेवाहरू पनि देशका विभिन्न ठाउँहरूमा हामीले विस्तार गरेका छौँ। लगभग प्रायःजसो जिल्लाहरूमा चाहिँ के छ भन्दाखेरि PCR परीक्षणको व्यवस्था मिलाएका छौँ। केही 8-10 वटा जिल्लाहरूमा अझ यो चाहिँ के छ भन्दा विस्तार गर्ने योजना रहेको छ। ती जिल्लाहरूमा पनि आगामी दिनमा हामीले चाहिँ व्यवस्थित गर्ने हामीले योजना बनाएका छौँ। र उपचारको कुराहरूमा पनि अझ थप नयाँ नयाँ हामीले चाहिँ के छ भन्दाखेरि यी अनुसन्धानबाट पुष्टि भएका विषयहरूलाई समावेश गरेर तालिम प्रदान गरेर स्वास्थ्य कर्मीहरूलाई क्षमता विकासका कामहरू गरेका छौँ। र यसको उपचारको पैसाको कुराहरू आउँदाखेरि चाहिँ हामी त्यसमा संवेदनशील छौँ। विशेष गरेर क्षयरोग हुन त सबैलाई हुन्छ, अझ मुख्यतया यो गरिबहरूको रोग हो भनेर पनि कतै कतै भनिन्छ। आर्थिक र सामाजिक दृष्टिले पछाडि परेका वर्गहरूमा क्षयरोग हुन्छ भन्ने किसिमले गर्दाखेरि राज्यले पनि त्यसलाई सम्बोधन गर्नका लागि उपचार चाहिँ निःशुल्क गरेका छौँ। हामीले औषधिका लागि चाहिँ बिरामीले पैसा तिर्नु पर्दैन र मलाई जहाँसम्म विश्वास छ अहिले कुनै पनि क्षयरोगका बिरामीले औषधिको लागि पैसा तिरेको चाहिँ छैन। र म यसै महत्त्वपूर्ण हाम्रो रेडियो यो कार्यक्रमबाट, रेडियो नेपालको एउटा महत्त्वपूर्ण कार्यक्रमबाट देशभरका सम्पूर्ण नागरिकहरूलाई के भन्न चाहन्छु भने क्षयरोगको औषधि स्वास्थ्य संस्थामा निःशुल्क पाइन्छ, त्यो सेवा लिनुहोस्। यदि कसैले चाहिँ क्षयरोगको औषधिको लागि पैसा लिएको अवस्था छ भने त्यो हामीलाई जानकारी गराउनुहोस्, सायद त्यो छैन जस्तो मलाई लाग्छ। र एउटा परीक्षणको लागि यसका सामान्य परीक्षणहरू जुन चाहिँ धेरै बिरामीहरूलाई गर्न मिल्ने परीक्षणहरू जुन चाहिँ खकार परीक्षण छ त्यो निःशुल्क रूपमा चाहिँ हामीले व्यवस्था गरेका छौँ। विशेष गरेर त्यो सरकारी स्वास्थ्य संस्थामा छ, अझ प्राइभेट स्वास्थ्य संस्थाहरू पनि सहकार्य गरेर केही प्राइभेट स्वास्थ्य संस्थाहरूमा पनि हामीले त्यो व्यवस्था गरेका छौँ। र कतिपय अवस्थामा खकारलाई हामीले सङ्कलन गरेर ढुवानी गरेर यो परीक्षण केन्द्रसम्म ल्याएर पनि निःशुल्क रूपमा गरिराखेको अवस्था चाहिँ छ। अर्को PCR परीक्षण चाहिँ देशको गाउँ गाउँमा पुर्याउन सकिएको छैन, विशेष गरेर यो केन्द्रहरूमा, हरेक एउटा जिल्लाको एउटा दुईटा केन्द्रहरूमा, अलि सहरी क्षेत्रमा 3-4वटामा पनि होला र केही जिल्लामा 7-8वटा जिल्लाहरूमा अझ पुर्याउन बाँकी छ। ती जिल्लाहरूमा हामीले PCR परीक्षण पनि पुर्याएका छौँ, त्यो पनि निःशुल्क हुन्छ। त्यो PCR परीक्षण आफैमा महँगो छ, त्यसको एक किसिमले कस्ट क्यालकुलेसन गऱ्यो भने 2500-3000 जति पर्छ होला, किनभने मेसिनको कस्ट पनि महँगो छ, त्यसमा लाग्ने रिएजेन्टको कस्ट पनि महँगो छ। त्यो निःशुल्क छ र त्यसले दिने रिजल्ट चाहिँ एकदम प्रभावकारी छ, त्यसलाई हामीले सेन्सिटिभिटी भन्छौँ, त्यो एकदमै उच्च छ। र कतिपय अवस्थामा थप परीक्षणहरू गर्नु पर्यो भने चाहिँ के हुनसक्छ भन्दाखेरि त्यो बेला चाहिँ थप पैसा पनि लाग्न सक्छ। त्यसलाई पनि सकेसम्म एउटा सामाजिक उत्तरदायित्वको कारणले अस्पतालहरूले निःशुल्क गरिदिनुहोस् भनेर मैले चाहिँ अनुरोध गर्न चाहन्छु। त्यस्तो बेलामा त्यो 1-2% बिरामीहरूले चाहिँ थप परीक्षणका लागि चाहिँ केही पैसाहरू तिर्न परेको गुनासोहरू चाहिँ कहिलेकाहीँ आइराखेको हुन्छ। तर त्यसलाई पनि आगामी दिनमा स्वास्थ्य बिमाबाट हामीले समाधान गर्न सकिन्छ कि त्यो दिशामा पनि विशेष गरेर जटिल प्रकारका क्षयरोगका बिरामीहरूलाई निःशुल्क स्वास्थ्य बिमामा ल्याउने कुराहरू अगाडि बढेको छ। अरूहरूलाई पनि स्थानीय सरकार, प्रदेश सरकारले पनि त्यसमा चाहिँ सहकार्य गरेर अगाडि बढ्न खोजिराख्नु भएको छ। तथापि महत्त्वपूर्ण कुरा के हो भने बिरामीले चाहिँ निःशुल्क रूपमा चाहिँ परीक्षण गर्न पाउन्, निःशुल्क रूपमा चाहिँ औषधि पाउन्, सेवन गर्न पाउन् भन्ने दिशामा हामी थप स्रोत र साधनको अधिकतम प्रयोग गरेर त्यो दिशामा अगाडि बढ्ने चाहिँ राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रको योजना रहेको कुराहरू म सम्पूर्ण श्रोतामाझ प्रस्तुत गर्न चाहन्छु।
PCR र खकार परीक्षण चाहिँ हामी निःशुल्क गर्छौँ, अरू थप परीक्षणमा चाहिँ शुल्क लाग्न सक्छ भनेर यहाँले अलिकति थोरै सङ्केत गर्नुभयो।
हजुर हजुर हजुर
तर आम नागरिकको गुनासो के छ भने निःशुल्क भनेर भन्ने, हामी झुक्कियौँ है भनेर पनि हामीलाई पनि गुनासो गर्नुभएको।
हजुर
यहाँले भन्नुभयो यहाँहरूसँग त गुनासो आउने नै भयो, किनभने यहाँहरू निःशुल्क भनेर राज्य लागेर 90 वर्षदेखि लागिरहनु भएको छ, यसलाई कसरी घटाउने भनिरहनु भएको छ, तर घट्न सकेको छैन।
हजुर
नागरिकमा के भयो भने यहाँले भने चाहिँ हामी अल्पविकसित मुलुकका नागरिक, हामीसँग पैसा छैन, निःशुल्क रूपमा पाइन्छ भनेर आउँदाखेरि जचाउन चाहिँ अलिकति समस्या भएको र धेरै खर्च भएको गुनासोहरू पनि नागरिकहरूबाट आइरहेको छ। यसबारेमा चाहिँ यहाँहरू अलिकति गम्भीर बनिदिनुहोस्, हाम्रो यो आग्रह यो प्रसारण मार्फत गर्न चाहेँ, किनभने राज्यले जे हो त्यो कुरा प्रष्ट रूपमा भन्नुपर्छ। यदि नगरिएको कुरा छ भने फेरि यो कुरा हुन सक्दैन अथवा यो अवस्था छ भनेर नागरिकप्रति हामी सबै जवाफदेही बन्नुपर्छ। आज यो विषय पनि यहाँसँग उठाउन मन लागेको थियो, यहाँले यसमा पनि अलिकति प्रश्न पारिदिनु भयो। अब यो क्षयरोग नियन्त्रण गर्नका लागि आजको आवश्यकता के हो भन्ने लाग्छ, किनभने यहाँ त यहाँको प्रमुख भएर पनि देख्नु भएको छ, नागरिकको अवस्था पनि देख्नु भएको छ, स्वास्थ्य कर्मीहरू मात्र लागेर, स्वास्थ्य मन्त्रालय मात्र लागेर, यहाँहरू जस्तो विशेषज्ञ डाक्टरहरू मात्र लागेर पनि यो समस्याको समाधान त हुँदो रहेनछ। यसका लागि त सबभन्दा पहिला म व्यक्ति नै सजग बन्नु पर्ला, त्यसपछि मेरो घर परिवारको दायित्व आउला होइन, किनभने यो सरुवा रोग छ। यहाँले भन्नुभयो एक दुईजना रहँदा पनि अरू सजग भयो भने पनि त्यसबाट सरेर यसलाई नियन्त्रणमा ल्याउन सकिएन भनेर चुनौतीका कुरा पनि गर्नुभएको छ। कस कसले के के गर्यो भने क्षयरोग नियन्त्रणमा ल्याउन सकिन्छ भन्ने यहाँलाई लाग्छ त?
यसलाई यसरी भन्नु पर्ला, व्यक्ति, परिवार, समाज र राष्ट्रको रोल छ जस्तो लाग्छ मलाई। अब व्यक्तिगत रूपमा भन्दाखेरि कोही व्यक्तिलाई क्षयरोगको शङ्का लाग्यो भने तुरुन्त स्वास्थ्य संस्थामा जचाउन गइयो भने उसले चाहिँ परामर्श पाउँछ, क्षयरोग हो कि होइन भनेर त्यहाँ चाहिँ निदान गर्न सकिन्छ। र परिवार पनि सचेत हुन जरुरी छ। यदि घरमा परिवारको कुनै सदस्यमा क्षयरोगको लक्षण देखियो भने उसलाई स्वास्थ्य संस्थामा पनि लाने, आफूलाई पनि क्षयरोग भएको छ कि छैन भनेर आफू पनि परीक्षणको दायरामा आउने, त्यो पनि छ। र अर्को कुरा अहिले अलिकति समाजसित मिलेर पनि काम गर्न खोजिएको छ। विशेष गरेर अहिले क्षयरोगमा अलि समाज पनि अलिकति सचेत भएर आओस्, हाम्रा अधिकारहरू के के हुन्, हाम्रा समस्याहरू के के हुन्, त्यो कुराहरू चाहिँ उसले चाहिँ व्यक्त गरोस्। स्वास्थ्य संस्थामा केही अभाव छ भने समाजले पनि त्यहाँ चाहिँ के छ भन्दाखेरि सशक्त रूपले त्यहाँका समस्याहरूलाई चाहिँ बाहिर ल्याओस् र समाधानका किसिमले, एउटा समस्यालाई अप्ठ्यारो पार्नका लागि होइन कि समाधानका लागि चाहिँ त्यो व्यवस्था गर्न समाजले पनि सक्छ। र राज्यले हामी चाहिँ के छ भन्दा हामी सेवा प्रदायक हौँ, हामीले पनि एउटा नागरिकहरूका समस्याहरूलाई समाधान गर्नका लागि चाहिँ राज्यले पनि चाहिँ के छ भन्दाखेरि त्यसमा चाहिँ भूमिका खेल्नुपर्छ। अहिलेकै अवस्था हेर्दाखेरि तथ्याङ्कले के देखाउँछ भन्दाखेरि 70,000 जति क्षयरोगका बिरामीहरू हामी कहाँ छन्। तर हामीले हाम्रो विभिन्न संयन्त्रलाई परिचालन गर्दा हामीले चाहिँ कतिपय स्वास्थ्य संस्थामा आएका बिरामीहरू, हामी चाहिँ घर घरमा गएर खोजेका बिरामीहरू, ती सबैलाई हेर्दाखेरि हाम्रो सिस्टमले चाहिँ 40,000 जति बिरामीहरू चाहिँ पुग नपुग 40,000 बिरामीहरू हामीले चाहिँ पत्ता लगाउन सकेका छौँ। त्यही नै करिब 30,000 जति बिरामीहरू चाहिँ हामीले अझ पत्ता लगाउन सकिरहेका छैनौँ भन्ने तथ्याङ्कले देखाउँछ। र त्यो अवस्था हेर्दाखेरि ती 30,000 बिरामीलाई अझ हामीले थप पत्ता लगाउनु पर्ने जरुरी छ। त्यसका लागि व्यक्ति, परिवार, समाज र राष्ट्र सबै चाहिँ सचेत हुन सकियो र हामीले यसमा पनि लगानी गर्न सकियो र कामहरू गर्न सकियो, अझ परीक्षणको दायरालाई अगाडि बढाउन सकियो। र अहिले तीन तहका सरकारहरू छौँ हामीहरू, विशेष गरेर स्थानीय सरकार जुन चाहिँ एकदम नजिकमा चाहिँ रहेर स्वास्थ्य संस्थाहरूमा काम गरिराख्नु भएको छ, त्योभन्दा अलि माथि चाहिँ के छ भन्दाखेरि विशिष्टकृत अस्पतालहरू पनि छन्, मध्यम स्तरीय अस्पतालहरू पनि छन्। कतिपय अवस्थामा प्रदेश सरकारले ती अस्पतालहरूलाई हेरेको अवस्था चाहिँ छ भने विशेष गरेर नीतिगत रूपमा सङ्घीय सरकारले हेरेको छ। यी सबै सरकारहरू चाहिँ एकाकार भएर काम गर्न सकियो भने यो क्षयरोगलाई चाहिँ हामीले अन्त्य गर्न सक्छौँ।
अब यहाँले भन्नुभयो किनभने परिवारको एउटा सदस्यलाई भयो भने अरू सदस्यलाई सर्न सक्छ, तसर्थ बेलैमा ती परिवारले निःशुल्क जचाउन पाउँछन् नि होइन?
हजुर, पाउँछन् पाउँछन्।
हजुर, त्यसतर्फ राज्यले पनि अझ परीक्षणको दायरालाई बढाउन सकोस्। डाक्टर साहब, आफ्नो महत्त्वपूर्ण समय र विचार रेडियो नेपाल र आम समुदायका लागि उपलब्ध गराइदिनु भयो। यहाँलाई यो समय र संवादका लागि धन्यवाद दिन चाहन्छु।
यो वर्षको नयाँ नारा नि हामीले के तय गरेका छौँ भने हो हामी क्षयरोग अन्त्य गर्छौँ भनेर मूल नारा हामीले यो तय गरेका छौँ। वास्तवमा हामी सबैले सहकार्य गऱ्यौँ, समन्वय गऱ्यौँ र यसमा प्रतिबद्ध भयौँ भने क्षयरोग विरुद्धको अभियानमा हामीले सफलता हासिल गर्न सकिन्छ भन्ने चाहिँ मैले चाहिँ जानकारी गराउन चाहन्छु। यसमा सबै तह र तब्काबाट चाहिँ सहयोग होस् र महत्त्वपूर्ण सुझावहरू पनि प्राप्त होस् र तपाईँको यो महत्त्वपूर्ण हामी सबैको नेपालीहरूको यो रेडियो कार्यक्रम रेडियो नेपालबाट जुन चाहिँ यसबाट पनि हामी सबैलाई टिबी विरुद्धको अभियानमा चाहिँ सफलता प्राप्त होस् भन्ने शुभकामना समेत दिँदै तपाईँलाई पुनः धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
नमस्कार।
10 दिन खायो, अलिकति सन्चो भयो, ल अब मलाई सन्चो भयो छोडिदिन्छु भनेपछि के हुन्छ भने यो रोग फेरि बल्झिन्छ र त्यो बेला यो औषधिले काम नगर्न सक्छ। त्यसकारण हामीले त्यो पुरै जतिको कोर्स हुन्छ, 6 महिनाको कोर्स छ भने 6 महिना, कतिको 9 महिनाको कोर्स छ, कतिको 12 महिनाको कोर्स छ, कतिको 18 महिनाको कोर्स छ, जुन रेजिमेन्टमा जानुभएको छ त्यो कम्प्लिट खानुपर्ने हुन्छ। यदि छोडिदियो, राम्रो भएपछि छोडिदियो भने फेरि पनि कडा खालको क्षयरोग लाग्ने र त्यो चाहिँ नर्मल औषधिबाट निको नहुने र नर्मल औषधि अर्को औषधि दिँदा साइड इफेक्टहरू बढी हुने। त्यस कारणले गर्दा यो एकदमै नियमित रूपमा खानुपर्छ र लामो समयसम्म जतिको रेजिमेन्ट छ त्यति समयसम्म खानुपर्ने हुन्छ।
हाम्रो स्वास्थ्य कार्यक्रममा आज हामी क्षयरोगका विषयमा कुराकानी गरिरहेका छौँ। क्षयरोगका विषयमा अब हामी विषयविज्ञ डाक्टरतर्फ जोडिन चाहन्छौँ। क्षयरोगको विषयमा कुराकानी गर्नका लागि यतिखेर हामीसँग डाक्टर नवीन प्रकाश शाह हाम्रो बीचमा हुनुहुन्छ। उहाँ प्रमुख कन्सल्टेन्ट, वरिष्ठ छातीरोग विशेषज्ञ हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
नमस्ते।
वास्तवमा यो क्षयरोग भनेको चाहिँ के हो डाक्टर साहब? एउटा छातीरोग विशेषज्ञ हुनुहुन्छ होइन, अब क्षयरोगकै उपचारमा निरन्तर रूपमा लामो समयदेखि संलग्न हुनुहुन्छ, राष्ट्रिय क्षयरोग केन्द्रमै बसेर सेवा दिइरहनु भएको छ। वास्तवमा चाहिँ हामी यो टिबी भन्छौँ, क्षयरोग भन्छौँ, यो भनेको चाहिँ के हो डाक्टर साहब?
क्षयरोग भनेको एक किसिमको रोग हो। यो चाहिँ माइकोब्याक्टेरियम ट्युबरकुलाई भन्ने एउटा कीटाणुको नाम हो। यो कीटाणु जिउभित्र गयो भने रोगसँग लड्ने क्षमता यदि कम छ भने यो क्षयरोग भन्ने रोग लाग्छ। यो चाहिँ फोक्सोमा सबभन्दा बढी हुन्छ। 70% बिरामीहरू फोक्सोमा क्षयरोगी हुन्छ भने अरू 30% बिरामी अन्य जुन पनि अङ्गमा पनि यो लाग्न सक्छ।
हजुर, अब यो क्षयरोगको कारण चाहिँ के हो नि डाक्टर साहब?
क्षयरोगको कारण त अब मैले अघि पनि भने, यो माइकोब्याक्टेरियम ट्युबरकुलोसिस भने जिउभित्र गएपछि क्षयरोग लाग्ने हो होइन। र यो कसरी जान्छ त भन्नुपर्दाखेरि नर्मली खोक्दा हाँछ्यु गर्दा, बिरामीले खोक्दा हाँछ्यु गर्दा कीटाणुहरू वातावरणमा जाने र त्यो कीटाणु निरोगी मान्छेले सास लिँदाखेरि उसको जिउभित्र छिर्ने र छिरेपछि अब रोगसँग लड्ने क्षमता राम्रो छ भने ठिक हुन्छ, त्यसलाई केही हुँदैन, या सुसुप्त क्षयरोगी क्षयरोग बन्न सक्छ होइन।
हजुर,
र यदि रोगसँग लड्ने क्षमता कम छ भने त्यो बेला चाहिँ रोग लाग्न सक्छ।
अब यसका लक्षणहरू कस्ता हुन्छन्?
अब क्षयरोगका लक्षणहरू जुन अङ्गमा लागेको छ लक्षण त्यस्तै हुन्छ। सबैभन्दा बढी मैले अघि पनि भने फोक्सोका क्षयरोगी हुन्छ। यदि फोक्सोको क्षयरोगी छ भने खोकी लाग्ने, खकार आउने, खकारमा रगत देख्ने, दुब्लाउँदै जाने, साँझ पख ज्वरो आउने, यति कुरा हुन्छ भने सपोज अरू अङ्ग जस्तो कि दिमागको टिबी भयो भने वाक वाक आउने, बान्ता आउने, टाउको दुख्ने होइन। त्यस्तै कुनै जोर्नीको टिबी छ भने त्यो जोर्नी दुख्ने, जोर्नी सुन्निने होइन। सो जुन अङ्गमा छ त्यही अनुसारको सिम्टम हुन्छ, तर बढी जसोलाई छातीको हुने भएकोले खोकी, खकार, ज्वरो यो सबै हामीले भन्ने गर्छौँ।
कस्तो समूह चाहिँ जोखिम समूह मानिन्छ? किनभने क्षयरोग त अब म भित्र छ कि परीक्षण नगर्दासम्म जान्न सकिएन, तर जोखिम समूह पनि छ होला नि यसमा।
अब हजुरले जुन भन्नुभयो म भित्र छ कि छैन भन्ने कुरा एकदमै राम्रो क्वेसन गर्नुभएको छ र यो सबै जनतालाई म बुझाउन चाहन्छु। यो क्षयरोग हाम्रो नेपालमा लगभग 50% जनताको जिउभित्र चाहिँ क्षयरोगको कीटाणु छ, तर सबैलाई रोग लागेको छैन होइन। जिउभित्र कीटाणु सुसुप्त अवस्थामा बसिरहेको हुन्छ, तर जो मान्छेको रोगसँग लड्ने क्षमता कम हुन्छ, जसलाई हामी हाई रिस्क ग्रुप भन्छौँ, कस कसलाई हुनसक्छ जुन भन्नुभयो त्यो कुरा, तिनीहरूलाई चाहिँ यो लाग्न सक्छ। जस्तो कि अब HIV भएका बिरामी, स्टेरोइड औषधि भन्ने खाइरहेका बिरामी, किडनी डिजिज भएका बिरामी, सुगर भएका बिरामी, दम भएका बिरामी, चुरोट खाने बिरामी र गरिब पपुलेसन जसको कि न्युट्रिसन अवस्था राम्रो हुँदैन, त्यो गरिब पपुलेसन र क्राउडेड ठाउँमा एउटै रुममा 10 जना बस्ने, 12 जना बस्ने, जसले गर्दा एकले अर्कालाई सार्ने कुराहरू हुन्छ। सो क्राउडेड ठाउँमा बसेको बिरामी र यो चाहिँ पोषण अवस्था अलिक कमजोर भएका बिरामी, यस्तो चाहिँ एकदमै रिस्क ग्रुप हो यो क्षयरोगको लागि र यस्तोमा क्षयरोग लाग्ने चान्स बढी हुन्छ।
अब कतिपय बिरामीहरू कस्तो हुन्छ भने जस्तो ज्वरो आयो भने हामीले 2 दिन औषधि खाएपछि अनि सिटामोल हामी बन्द गर्छौँ नि, त्यस्तै क्षयरोगको सन्दर्भमा पनि मलाई अलिकति सन्चो भयो भनेर औषधि छोड्ने प्रवृत्ति पनि हामीले धेरै देखेका छौँ। यो छोड्दा कस्तो असर पर्छ, छोड्न हुन्छ कि हुँदैन, के भन्न चाहनुहुन्छ? हामी राष्ट्रिय क्षयरोग दिवस मनाइरहेका छौँ, यो सन्दर्भसहितलाई जोडेर के भन्न चाहनुहुन्छ आम नागरिकलाई?
अब जसरी अरू रोगहरूमा कुनै दिन 2 दिन 4 दिनको औषधिहरू ज्वरो सरोको खान्छ, सिटामोल खान्छ भने क्षयरोगमा चाहिँ लामो समयसम्म उपचार गर्नुपर्ने हुन्छ, नियमित खानुपर्ने हुन्छ। सपोज कुनै दिन बिर्सियो भने त्यही दिनको जुन बेला याद आउँछ त्यही बेला खानुपर्ने हुन्छ, कुनै पनि दिन छोड्नु हुँदैन। र यो लामो समयसम्म खानुपर्ने भएकोले बिरामीले त सुरुमै 15 दिन 20 दिनमा रोग त निको हुन्छ, तर किन 6 महिना दिन्छ त, किन 9 महिना दिन्छ त भने फेरि रोग नबल्झोस् त्यसको लागि। यदि 10 दिन खायो, अलिकति सन्चो भयो, ल अब मलाई सन्चो भयो छोडिदिन्छु भनेपछि के हुन्छ भने यो रोग फेरि बल्झिन्छ र त्यो बेला यो औषधिले काम नगर्न सक्छ। त्यसकारण हामीले त्यो पुरै जतिको कोर्स हुन्छ, 6 महिनाको कोर्स छ भने 6 महिना, कतिको 9 महिनाको कोर्स छ, कतिको 12 महिनाको कोर्स छ, कतिको 18 महिनाको कोर्स छ, जुन रेजिमेन्टमा जानुभएको छ त्यो कम्प्लिट खानुपर्ने हुन्छ। यदि छोडिदियो, राम्रो भएपछि छोडिदियो भने फेरि पनि कडा खालको क्षयरोग लाग्ने र त्यो चाहिँ नर्मल औषधिबाट निको नहुने र नर्मल औषधि अर्को औषधि दिँदा साइड इफेक्टहरू बढी हुने, त्यस कारणले गर्दा यो एकदमै नियमित रूपमा खानुपर्छ र लामो समयसम्म जतिको रेजिमेन्ट छ त्यति समयसम्म खानुपर्ने हुन्छ।
यहाँहरूले अवस्था हेरेर औषधि दिनुहुन्छ, तर आज मलाई सन्चो भयो भने जस्तो माने पनि मलाई पूर्ण रूपमा सन्चो भइसकेको हुँदैन, मेरो शरीरभित्र त्यो जीवाणु अझै जीवित हुन्छ। हामीले बिचमा औषधि छोड्यौँ भनेदेखि त्यो जीवाणु फेरि सक्रिय हुन्छ र पछाडि त्यही औषधिले काम नगर्न सक्छ, तसर्थ यो औषधि छोड्न हुँदैन भन्ने यहाँको भनाइरह्यो भन्ने हामीले बुझ्यौँ।
हजुर,
हामी राष्ट्रिय क्षयरोग दिवस मनाइरहेका छौँ, यो दिवसको सन्दर्भमा के भन्न चाहनुहुन्छ?
अब राष्ट्रिय क्षयरोग दिवस प्रत्येक वर्ष मार्च 24 का दिन, यो राष्ट्रिय भन्दा पनि अन्तर्राष्ट्रिय क्षयरोग दिवस नै हो, सबै कन्ट्रीमा मनाइन्छ होइन। हामी जस्तो अलिक कम डेभलप भएको कन्ट्रीहरूमा त झन् क्षयरोगको अवस्था जटिल छ। हामी पनि यो ड्रग रेसिस्टेन्ट ट्युबरकुलोसिस, औषधि प्रतिरोधी क्षयरोग हुन्छ, त्यसको लागि हाई बर्डन कन्ट्री, 30वटा सबभन्दा उच्च प्रकोप भएको कन्ट्रीमा हामी पनि परेकोले गर्दा यो चाहिँ हाम्रो लागि त झनै सान्दर्भिक छ। यो दिवसले के गर्छ भने यो जनताहरूको अवेरनेस फैलाउने होइन, उनीहरूलाई यो सुसूचित गर्ने, यो के हो क्षयरोग, कसरी हुन्छ, कहाँ उपचार हुन्छ, निःशुल्क हुन्छ कि के हुन्छ भन्ने कुराहरूको लागि यो एकदमै सान्दर्भिक छ। र यो चाहिँ हामी प्रत्येक वर्ष मार्च 24 का दिन विश्वभरि नै मनाइन्छ। हामी पनि यसलाई होइन बिरामीको पक्षबाट होइन, सेवा प्रोभाइड गर्ने पक्षबाट, कम्युनिटीको पक्षबाट, यो सबैको पक्षबाट के गर्न सकिन्छ त भन्ने हिसाबले यो मनाइरहेका छौँ। र यो चाहिँ मेनली चाहिँ यो चाहिँ बिरामीहरूलाई सुसूचित गर्नको लागि, सूचनाको लागि होइन, त्यसको लागि हामी यो मनाउने गर्छौँ।
हजुर डाक्टर साहब, आफ्नो महत्त्वपूर्ण समय र विचार आम समुदायका लागि दिनुभयो। यो समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
सेवा सुदृढ गर्ने सन्दर्भमा जसले अहिले योगदान पुर्याइरहनु भएको छ, स्वास्थ्यकर्मी होस्, साझेदारी होस् र आम सरकारवाला, उहाँहरूलाई चाहिँ पहिलो कुरा म धन्यवाद दिन्छु। अहिलेसम्म उहाँहरूले गरिरहनु भएको सहयोग, सदिच्छा, सद्भाव, आफ्नो आफ्नो तर्फबाट गरेको जुन योगदान गर्नुभएको छ त्यसको लागि पहिलो कुरा म धन्यवाद दिन चाहन्छु, नम्बर 1। दोस्रो, सम्पूर्ण नागरिकहरूलाई म के पनि भन्न चाहन्छु भने क्षयरोगका लक्षणहरू र चिन्हहरूको बारेमा चाहिँ सचेत रहनुहोस्, नम्बर 1। नम्बर 2, समयमै स्वास्थ्य सेवा लिनतिर तपाईँ उन्मुख हुनुहोस्। नम्बर 3 चाहिँ भेदभाव र गलत तपाईँको चाहिँ अलिकति जानकारी तपाईँलाई भयो भने त्यसले समस्या सिर्जना छ, त्यसलाई अन्त्य गर्नतर्फमा चाहिँ तपाईँ हाम्रोमा चाहिँ योगदानमा, हाम्रो योग अभियानमा चाहिँ तपाईँहरूले सहयोग गर्न आग्रह पनि गर्छु। र म के भन्न चाहन्छु भने आउनुहोस्, डर हटाउँ, लाज हटाउँ, भेदभाव हटाउँ र समयमै परीक्षण पनि गरौँ, समयमै तपाईँको नियमित उपचारमा पनि जाउँ र सामूहिक चाहिँ तपाईँको प्रयासबाट क्षयरोग अन्त्य गर्ने हाम्रो यो राष्ट्रिय अभियान छ। त्यो अभियानमा चाहिँ हामी सबैले चाहिँ आफ्नो आफ्नो तर्फबाट योगदान दिन सक्यौँ भने हामी पक्कै पनि राम्रो हुन्छ। त्यस कारण योगदान दिनतर्फ दिउँ भन्ने मैले अनुरोध गर्न चाहन्छु।
24 मार्चलाई हामी अन्तर्राष्ट्रिय क्षयरोग दिवस भनेर मनाइरहेका छौँ। अन्तर्राष्ट्रिय क्षयरोग दिवस नेपालमा पनि विविध कार्यक्रम गरेर मनाइरहेको छ। यही सन्दर्भमा आज हामी क्षयरोगकै विषयमा कुराकानी गरिरहेका छौँ र पहिलो खण्डमा हामीले राष्ट्रिय क्षयरोग केन्द्रका निर्देशकज्यूसँग कुराकानी गऱ्यौँ, त्यसपछि विशेषज्ञ डाक्टरका कुरा पनि सुन्यौँ। अब क्षयरोगका विषयमा योजना, अनुगमन, मूल्याङ्कन तथा अनुसन्धान प्रमुखको जिम्मेवारीमा रहनुभएका श्री कपिल उपाध्याय तिमिल सिन्हाज्यूसँग कुराकानी गर्न खोजिरहेका छौँ। हामी राष्ट्रिय क्षयरोग दिवस मनाइरहेका छौँ। क्षयरोग आज एक प्रकारले भयावह अवस्थामा पनि छ भनेर पनि बाहिर हामी सुनिरहेका छौँ। अब क्षयरोग कस्तो अवस्थामा छ? यहाँ त अब योजना, अनुगमन, मूल्याङ्कन र अनुसन्धान प्रमुखको जिम्मेवारी लिनुभएको छ। नेपालको क्षयरोगको अवस्था कस्तो छ सर?
के बुझ्नुपर्छ भने अझै पनि क्षयरोग नेपालको स्वास्थ्य क्षेत्रको एउटा चाहिँ समस्याकै रूपमा, जनस्वास्थ्यको समस्याकै रूपमा देखा परेको छ, रहेको छ। अब हालको यसो अनुमान अनुसार हेर्नुहुन्छ भने वर्षैपछि झन्डै झन्डै 68,000 बराबरको चाहिँ क्षयरोगीहरू चाहिँ हाम्रो हुने गरेको, मानिसहरू हुने गरेको अनुमान गरिएको छ। त्यो 68,000 मध्येमा पनि हामीले पहिचान गर्न सकेको सङ्ख्याहरू हेर्नुहुन्छ भने 39,500को हाराहारीमा देखिन्छ। अहिलेको पछिल्लो आँकडाको आधारमा भन्दाखेरि 39,500 चाहिँ तपाईँको क्षयरोगीहरू हुनुहुन्छ भनेपछि अझै पनि 39,000को 48,000 68,000को फासला हुनुहुन्छ भने झन्डै झन्डै 30,000को हाराहारीमा, 29,000को हाराहारीमा ग्याप छ। भनेपछि हामीले अझै पनि पहिचान गर्न सकेका छैनौँ।
हजुर
भनेपछि बजारमा अझै पनि पहिचान गर्न नसकेका बिरामीहरू यत्रतत्र हिँडिरहनु भएको अवस्था छ। भन्न खोजेको थियो भने यदि पहिचान गरेको भए उहाँहरूलाई हामीले चाहिँ परीक्षण गर्थ्यौँ, उपचार गर्थ्यौँ, त्यही अनुसारको उहाँहरूको फलोअप पनि गर्थ्यौँ, तर त्यो नभइरहेको अवस्था छ। भन्न खोजेको के भने त्यति धेरै सङ्ख्यामा छ एउटा पाटोमा त्यो। अब पहिचान जति पहिचान हुनुभएका छ 39,000 मध्येमा पनि यसो नेपालमा हेर्नुहुन्छ भने अझै पनि नेपालमा मृत्यु हुनेको सङ्ख्या निकै बढी पनि देखिन्छ। मान्नुहोस् अब मृत्यु हुनेको सङ्ख्या चाहिँ करिब करिब हरेक वर्ष 3,000 जति औषधि प्रतिरोधी क्षमताका औषधि खाइ पनि रहनु भएको छ। अब त्यो खाँदा खाँदै हामी निको पनि बनाइरहेछौँ, निको। अब हामी यो टिबीमा चाहिँ दुईवटा प्रकारका तपाईँको चाहिँ टिबीहरू हुँदो रहेछन्। एउटा साधारण क्षयरोगी भन्छौँ हामीले, अर्को चाहिँ औषधि प्रतिरोधी क्षमता भएका मतलब प्रतिरोधी बिरामी भन्दो रहेछ। त्यो भनेको चाहिँ औषधि खाएर पनि निको नभइरहेका, अलिक डोज बढी दिनुपर्ने, र अर्को चाहिँ साधारण तरिका भनेको चाहिँ औषधि सामान्य औषधि दिएर पनि हुने खालका। त्यो सामान्य चाहिँ निको धेरै हुन्छ, निको हुने दर अलिक बढी धेरै छ, 92% छ भने औषधि प्रतिरोधी क्षमता भएका मतलब प्रतिरोधी खालका बिरामीहरूलाई चाहिँ को सफलताको दर पनि 62% मात्रै छ। अब यसो गर्दा गर्दै पनि नेपालमा झन् झन् वार्षिक रूपमा 16,000 जति मानिसहरूको मृत्यु पनि भइरहेको अवस्था छ। हामी कहाँ यो अवस्था छ।
अब यो निको बनाउनलाई हामीलाई नेपालमा 6250 वटा भन्दा बढी स्वास्थ्य संस्थाहरूबाट औषधिको यसको परीक्षणहरू, औषधि दिने काम पनि भइरहेको छ, नभएको होइन, ती मार्फत हामीले दिएका पनि छौँ। 8000 स्वास्थ्य संस्थामा सिधै परीक्षण गर्ने पनि हाम्रो चाहिँ फेसिलिटी हुँदा हुँदै पनि यति धेरै चाहिँ नि बिरामीहरूको चाहिँ मृत्यु भइरहेछ। त्यो मृत्यु हुँदा उपचार गरेर मृत्यु हुने एउटा पाटो, उपचारमा नआइकन मृत्यु हुने एउटा पाटो, लस टु फलोअप भन्छौँ होइन। फेरि हामी त्यसको एकपल्ट भइसकेपछि निरन्तर त्यसको परीक्षण गरिरहनु पर्ने, आइरहनु पर्ने हो कि होइन, मेरो पूर्ण रूपमा मेरो शरीरबाट निको भयो कि भएन भनेर चाहिँ हामी अन्तिममा मैले भइगयो त 3 महिना दबाई खाएँ पुगिहाल्यो नि भन्छौँ हामीले। त्यसले पनि हामीलाई चाहिँ त्यो क्षयरोग पूर्ण निको नभइकन हामीले छोड्छौँ बिचमा, त्यसले गर्दाखेरि फेरि पुनरावृत्ति हुन्छ अनि झन् प्रतिरोधी क्षमता बढ्छ अनि ट्रिटमेन्ट हुँदैन, त्यस्ता केसहरू पनि छन्।
अब सबभन्दा पहिला त पहिचान नै गर्नुपर्ने कुरा होला। अब कस्तो अवस्था भयो भने नागरिकहरू, अहिले त 3 तहको सरकार छ, गाउँ गाउँमा पनि स्वास्थ्य संस्थाहरू पुगेका छन् होइन। अब कस्तो अवस्थामा नागरिकहरू, जस्तो खोकी लाग्यो भने कति समय खोकी लाग्यो भने जाने होइन, कस्तो अवस्थामा चाहिँ नागरिकहरूले यो परीक्षण गर्नुपर्ने हो?
हजुर, कसैलाई लगातार 2 हप्तासम्म खोकी लाग्यो भने, साँझ पख ज्वरो आयो भने, तौल घट्यो भने, राति सुतेको बेलामा तपाईँको चाहिँ पसिनाहरू आएको अवस्था छ भने होइन, नजिकको स्वास्थ्य संस्था, चौकी होइन अथवा अस्पतालहरूमा गएर यसको परीक्षण गर्न गइयो भने चाहिँ यो अलिकति यो चाहिँ निःशुल्क पनि हुन्छ भन्ने कुरा हामीले जनतालाई हामीले अझै बुझाउन सकेका छैनौँ। निःशुल्क हुन्छ यो, हामीले कतिपय परीक्षण निःशुल्क हुन्छ, कतिपय निदानको केहीहरू निदान सबै हुँदैन, कतिपय परीक्षण एक्सरेहरू हाम्रो फ्री पनि छन् र औषधिहरू नेपालमा पूर्ण रूपमा निःशुल्क पनि छ। त्यस्तै हाम्रा नेपालमा यति धेरै संस्थाहरू छन्, त्यहाँ गएर उहाँहरूलाई कुनै त्यस्तो शङ्का लाग्यो, मैले भने नि फेरि रिपिट म एकपल्ट दोहोऱ्याउँछु कि लगातार 2 हप्तासम्म खोकी लागेमा, तपाईँको चाहिँ राति निन्द्रा नलागेमा अथवा सुतेको बेला पसिना आएमा अथवा साँझ पख ज्वरो आएमा अथवा तौल घटेमा, त्यस्तो अवस्थामा, त्यो भनेको हामीले शङ्का लागेको अवस्था, त्यो अब शङ्का लागेको अवस्था थाहा पाइसकेपछि नजिकको स्वास्थ्य चौकी अथवा प्राथमिक स्वास्थ्य केन्द्र अथवा स्वास्थ्य अस्पताल होइन, अस्पतालमा गइयो भने उहाँहरूले चाहिँ यसका हाम्रो यसको उपचार गर्ने अथवा यसको परीक्षण गर्ने पद्धतिहरू छन्, त्यो पद्धतिहरू हाम्रो स्वास्थ्य कर्मीहरूले गर्नुहुनेछ। त्यस कारणले त्यहाँ गइयो भने चाहिँ अलिकति यसको फैलिनुबाट बच्छ, एक आफ्नो मृत्युबाट जाने सम्भावना हुँदैन, मृत्युबाट बचिन्छ, दुई आफ्नो स्वास्थ्य राम्रो हुन्छ, तिन हामी त के छ भने एउटा घरमा एउटा यो भयो भने यो त सरुवा रोग हो, फेरि हामीले बिर्सिया छैन, सरुवा रोगलाई बेलैमा हामीले यसको निदान गर्न सकिएन भने त एउटा घरमा एउटालाई लाग्यो भने घरभरिका मान्छेलाई लाग्न सक्ने सम्भावना हुन्छ। अहिले हामी नेपालमा भन्ने गरेका छौँ आधाभन्दा बढीलाई यो सुसुप्त अवस्थामा क्षयरोग छ। इभन हामी यहाँ चाहिँ 5 जना छौँ भने 3 जनालाई यो चाहिँ टिबी रोगको सुसुप्त अवस्थामा बसेको हुनसक्छ।
हजुर
अब सुसुप्त अवस्थामा बस्ने बित्तिकै कुनै पनि बेलामा टिबी एक्टिभ हुनसक्छ, सक्रिय हुनसक्छ। त्यस कारणले यो विकराल स्थिति नेपालमा छ। हामीले यसलाई चाहिँ एकदमै यसलाई चाहिँ कम आङ्कलन गरिरहेछौँ, यसले निकै ठुलो रूप लिन पनि सक्छ। धेरैवटा रोगहरूमध्येमा एउटा चाहिँ रोगको भारमध्येमा एउटा टिबीलाई पनि हामीले 10वटा मध्येमा प्रमुख समस्या छ।
हजुर, यो हाम्रो नेपालको प्रमुख समस्या हो। हजुर, अब हामी 35सम्म, सन् 2035सम्म यो टिबीलाई चाहिँ नियन्त्रण गर्ने, सके उन्मूलनै गर्ने, नभए नियन्त्रणमा ल्याउने भनेर हामी एउटा जुन अभियान चालिरहेका छौँ, क्षयरोग निवारण गर्ने जुन लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौँ। अब यहाँहरू त लागिरहनु भएको छ, विषयविज्ञ डाक्टरहरू पनि लागिरहनु भएको छ, स्वास्थ्यकर्मी नर्सहरू पनि लागिरहनु भएको छ, स्वास्थ्य मन्त्रालय पनि लागिराखेको छ।
हजुर हजुर,
वास्तवमा यो एक व्यक्ति, समुदाय, परिवार, समाज सबै मिल्यो भने मात्रै यसलाई सायद नियन्त्रण गर्न सकिन्छ होला। कस कसले के के गर्यो भने हामी यो लक्ष्य हासिल गर्न सक्छौँ, आजको आवश्यकता के हो भन्ने लाग्छ?
पक्कै पनि यहाँले भनेको कुरो सन् 2035मा क्षयरोग अन्त्य गर्ने हाम्रो चाहिँ अभियान छ, लक्ष्य छ। त्यो हासिल गर्नलाई सरकार आफैले मात्रै यो लक्ष्य हासिल गर्नलाई पर्याप्त हुँदैन। यसमा हामीले 3 पिलर भन्छौँ, पब्लिक प्राइभेट पार्टनरसिप, त्यसको चाहिँ हामीलाई सहयोग चाहिन्छ नि, नभई हुँदैन। त्यस कारणले सम्पूर्ण समाजको सक्रिय सहभागिताको आवश्यकता रहन्छ। नम्बर 1 मा हजुरलाई मैले त्यो भने। दोस्रो, आम नागरिकले पनि के बुझ्नु पर्यो भने हामीले लक्षण देखिएमा चुप्पा लाएर लुकाएर बस्ने होइन। हामी चाहिँ लुकाइयो भने यो बिग्रियो, लुकाउने चिज होइन यो टिबी भन्ने चिज। टिबी चिज भनेको तुरुन्तै परीक्षणमा जानु पर्यो, नम्बर 1। लुकाउनु भएन, परीक्षणमा जानु पर्यो र उपचार पनि गर्नु पर्यो। त्यो उपचार भनेको अघि मैले हजुरलाई भनेको थिएँ, उपचार पनि पुरा उपचार गर्नु पर्यो है, पार्सियल होइन, म बिचमा छोड्नु भएन।
हामी के भन्छौँ भने उपचार पुरा गर्ने बानी बसाल्नु पर्यो सबैको। दोस्रो पोइन्ट थियो। तेस्रो पोइन्ट के हो भने समुदायले पनि क्षयरोगको चाहिँ हुने डरसँग, त्राससँग अथवा लाजसँग अथवा भेदभाव हुन्छ भन्ने हिसाबले चाहिँ त्यो चाहिँ हटाउनु पर्यो। त्यो हटाइयो भने चाहिँ बिरामीलाई हटाउँदै हामीले सहयोग गर्न सक्यौँ भने चाहिँ, त्यो सहयोग गर्ने वातावरण पनि सिर्जना गर्न सक्यौँ भने चाहिँ यो अलिकति त्यो चाहिँ एउटा यसले के रूप पाउँछ भने थप भयावह सिर्जना हुनबाट बचाउँछ। त्यो तेस्रो पोइन्ट भयो। चौथो पोइन्ट भयो, यति कुरा भन्दा भन्दै के हो भने हामी कहाँ स्थानीय तह पनि छ। स्थानीय तहको सक्रिय भूमिका अवश्य रहन्छ। स्थानीय तहको सक्रिय भूमिका के केमा रहन्छ भने दुई तिनवटा चिजमा रहन्छ, तिनवटा चिजमा रहन्छ। मेरो विचारमा चाहिँ नम्बर एक, उसले के गर्नु पर्यो भने उसले जनचेतनाका कार्यक्रमहरू उसले चाहिँ सञ्चालन गरिदिनु पर्यो। नम्बर एक गरि पनि रहेछ, तर जुन स्केलमा जुन मात्रामा गर्नु पर्थ्यो त्यति अलिकति भएको छैन। नम्बर एक चाहिँ जनचेतनाका कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो। नम्बर दुईमा चाहिँ जोखिम समूहमा अलिकति सक्रिय चाहिँ खोज पडताल गर्नु पर्यो, जसलाई हामीले अङ्ग्रेजीमा अथवा हाम्रो यो टिबीको स्वास्थ्य भाषामा एक्टिभ केस फाइन्डिङ भन्छौँ। त्यो चाहिँ सक्रिय जोखिम समूह सक्रिय खोज गर्ने काम यो गर्नु पर्यो, यो स्थानीय तहको सहयोग गर्नु पर्यो। तेस्रो चाहिँ के हो भने उपचारमा रहेका जो बिरामीहरू हुनुहुन्छ त्यो बिरामीहरूलाई सहयोग पनि गरिदिनु पर्यो। यसो गर्यो भने चाहिँ अलिकति हाम्रो चाहिँ यो साझा प्रयास हुन्छ। त्यो साझा प्रयासले के हुन्छ भने हाम्रो लक्ष्य 2035सम्ममा जुन लक्ष्य राखेको छौँ त्यो लक्ष्य चाहिँ हासिल गर्नमा अलिकति चाहिँ हामीलाई सहज हुन्छ, नभए फेरि कागजमै सीमित हुनसक्छ। त्यस कारण सबैको सहयोग चाहिँ चाहिन्छ। यो क्षयरोग दिवस भनेको दिवस मात्रै होइन, यो क्षयरोगमा चाहिँ हामी सबैले यो क्षयरोग दिवस के हो, यो क्षयरोगले हामीलाई कति हानि गर्न सक्छ, क्षयरोगलाई हामी कसरी उपचारमा ल्याउन सक्छौँ, यो क्षयरोग सरुवा रोग हो भन्ने कुरा सबैलाई जानकारी दिने सन्दर्भमा हामीले अलिकति सम्पूर्ण नागरिकहरूमा यो अहिले जो सुनिरहनु भएको छ, रेडियो नेपाल मार्फत सुनिरहनु भएको छ, यसमा मेरो विशेष चाहिँ एउटा अनुरोध के छ भने सेवा सुदृढ गर्ने सन्दर्भमा जसले अहिले योगदान पुर्याइरहनु भएको छ, स्वास्थ्यकर्मी होस्, साझेदारी होस् र आम सरकारवाला, उहाँहरूलाई चाहिँ पहिलो कुरा म धन्यवाद दिन्छु। अहिलेसम्म उहाँहरूले गरिरहनु भएको सहयोग, सदिच्छा, सद्भाव, आफ्नो आफ्नो तर्फबाट गरेको जुन योगदान गर्नुभएको छ त्यसको लागि पहिलो कुरा म धन्यवाद दिन चाहन्छु, नम्बर एक। दोस्रो, सम्पूर्ण नागरिकहरूलाई म के पनि भन्न चाहन्छु भने क्षयरोगका लक्षणहरू र चिन्हहरूको बारेमा चाहिँ सचेत रहनुहोस्, नम्बर एक। नम्बर दुई, समयमै स्वास्थ्य सेवा लिनतिर तपाईँ उन्मुख हुनुहोस्। नम्बर तिन चाहिँ भेदभाव र गलत तपाईँको चाहिँ अलिकति जानकारी तपाईँलाई भयो भने त्यसले समस्या सिर्जना छ, त्यसलाई अन्त्य गर्नतर्फमा चाहिँ तपाईँ हाम्रोमा चाहिँ योगदानमा, हाम्रो योग अभियानमा चाहिँ तपाईँहरूले सहयोग गर्न आग्रह पनि गर्छु। र म के भन्न चाहन्छु भने आउनुहोस्, डर हटाउँ, लाज हटाउँ, भेदभाव हटाउँ र समयमै परीक्षण पनि गरौँ, समयमै तपाईँको नियमित उपचारमा पनि जाउँ र सामूहिक चाहिँ तपाईँको प्रयासबाट क्षयरोग अन्त्य गर्ने हाम्रो यो राष्ट्रिय अभियान छ। त्यो अभियानमा चाहिँ हामी सबैले चाहिँ आफ्नो आफ्नो तर्फबाट योगदान दिन सक्यौँ भने हामी पक्कै पनि राम्रो हुन्छ। त्यस कारण योगदान दिनतर्फ दिउँ भन्ने मैले अनुरोध गर्न चाहन्छु।
कपिल सर, महत्त्वपूर्ण संवाद भयो। यो अमूल्य समय, यति व्यस्तताका बीच आफ्नो समय र विचार प्रदान गर्नुभयो। यो समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, हजुरलाई पनि।
हाम्रो स्वास्थ्य कार्यक्रममा अब हामी हाम्रो कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। युवा जनस्वास्थ्य कर्मी एवं युवाहरूलाई जनस्वास्थ्यको क्षेत्रमा परिचालन गरिरहनु भएको र लामो समयदेखि क्षयरोग नियन्त्रणमा लागिरहनु भएको एकजना युवा व्यक्तित्व हामी माझ हुनुहुन्छ, मधुसूदन काफ्ले हाम्रो साथमा हुनुहुन्छ। मधुसूदनजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
तपाईँ लामो समयदेखि यो जनस्वास्थ्यको क्षेत्रमा लाग्नुभएको छ र अझ विशेष गरी क्षयरोग नियन्त्रणमा लागिरहनु भएको हामीले पाएका छौँ। आफू मात्रै लाग्नु भएको छैन, युवाहरूलाई पनि यसमा परिचालन गरिरहनु भएको छ। अब नेपालको स्वास्थ्य अवस्था सुधार गर्न र क्षयरोग नियन्त्रण गर्नका लागि युवाहरूको भूमिका के हुनुपर्छ भन्ने यहाँलाई लाग्छ?
खास गरी मैले युवा परिचालन विशेष गरी क्षयरोगमा काम गर्न थालेको चाहिँ 2018 देखि हो। हामी नेपालमा मात्रै नभएर बाहिर अरू देशहरूमा पनि विश्वव्यापी रूपमा चाहिँ यो काम गर्दैछौँ। खास गरी युवाहरूको परिचालन र त्योभन्दा पहिला चाहिँ क्षमता विकास गर्ने र विशेष गरी चाहिँ समुदायमा युवाहरूले स्थानीय स्तरमै भएका समस्याहरूको स्थानीय स्तरमै स्रोतहरू चाहिँ पत्ता लगाएर त्यसैलाई परिचालन गरेर चाहिँ कार्यक्रमहरू गर्ने हामीले गरिरहेका छौँ। अनि यो चाहिँ विशेष गरी नेपालबाट बाहिर जानुको एउटा मुख्य कारण पनि त्यही हो, स्थानीय स्तरमै भएका स्रोतहरू परिचालन गरेर युवाहरू चाहिँ आफै परिचालित भएर काम गर्ने जनचेतनामा, अन्य विभिन्न विषयहरूमा। सो त्यो कारणले गर्दाखेरि चाहिँ युवा परिचालन नेपालका लागि पनि एउटा महत्त्वपूर्ण उपाय हुनसक्छ। एउटा कुरा त्यो भयो। अनि युवा परिचालन गर्नुको फाइदा चाहिँ के छ भने थोरै लागतमा धेरै मान्छेसँगसम्म चाहिँ पुग्न सकिने। अहिले विशेष गरी सोसियल मिडिया होइन, इनोभेसनको कुरा गर्दाखेरि चाहिँ डिजिटल्ली चाहिँ धेरै मान्छेहरूसँग पुग्नका लागि चाहिँ युवा परिचालन निकै राम्रो उपाय हुनसक्छ एउटा कुरा। अनि अर्को कुरा चाहिँ हामीले नेपालमै पनि लगभग 90 वर्षभन्दा धेरै काम गरिसक्यौँ क्षयरोगमा, तर अझै पनि नियन्त्रणमा चाहिँ त्यति आउन सकेको छैन।
आउन सकेको छैन।
त्यो परिप्रेक्ष्यमा चाहिँ नयाँ दिमागलाई नयाँ आइडियाहरू चाहिँ निकाल्नका लागि चाहिँ इनोभेसनमा पनि युवाहरूको भूमिका हुनसक्छ जस्तो लाग्छ।
अब कस्तो प्रभाव परेको छ त? यहाँहरू अहिले त सामाजिक सञ्जाल प्रयोग गरेका छौँ भन्नुभयो, त्यही सामाजिक सञ्जाल मात्रै छ कि कुनै संस्था पनि खोल्नु भएको छ कि त्यो कस्तो प्रभाव परेको छ? तपाईँले परिचालन गरेको, युवा परिचालन गर्नुभएको छ, आफू पनि युवा हुनुहुन्छ, प्रभाव चाहिँ कस्तो परेको पाइरहनु भएको छ?
सुरुवातमा चाहिँ हामीले यसलाई एउटा लुज नेटवर्कको रूपमा संस्था बिनै काम गरिरहेको थियौँ। युवाहरू चाहिँ आफै आफै जुट्ने, आफू आफू काम गर्ने। तर आवश्यकताले चाहिँ 2022मा चाहिँ हामीले यसलाई युवाहरूकै नेतृत्वको संस्थाको रूपमा चाहिँ निम्याट नेपाल, निम्याट ग्लोबल भनेर नेपालभन्दा बाहिर पनि काम गरिरहेछ। त्यसरी चाहिँ संस्थागत रूपमा काम गरिरहेछ एउटा कुरा। अनि प्रभावको कुरा गर्दाखेरि चाहिँ हामीले म एउटा सानो उदाहरण दिन्छु। 2024मा चाहिँ हामीले नेपाल व्यापी चाहिँ एउटा कार्यक्रम गरेका थियौँ। राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्र र विश्व स्वास्थ्य सङ्गठन नेपाल कार्यालयको प्राविधिक सहयोगमा चाहिँ हामीले एउटा अभियान सञ्चालन गरेका थियौँ, जसमा चाहिँ झन्डै 2000 जना जनस्वास्थ्य मेडिकलको विद्यार्थीहरू र रिसेन्ट पास हुनुभएका साथीहरूलाई चाहिँ एउटा तालिम अभियान सञ्चालन गरेका थियौँ। जो तालिममा चाहिँ लगभग हामीले 40वटा जिल्लामा 55,000 विद्यार्थीहरूलाई त्यो तालिम प्राप्त युवा साथीहरूले गएर चाहिँ निःशुल्क रूपमा चाहिँ क्षयरोगको बारेमा पढाउनु भएको थियो र सँगसँगै चाहिँ समुदायमा विभिन्न कार्यक्रमहरू गर्नुभएको थियो। अहिले चाहिँ त्यो तालिम लिनुभएका झन्डै 15 जनाभन्दा बढी साथीहरू त नेपाल सरकारकै स्थानीय तहमा क्षयरोग मुक्त पालिका संयोजकको चाहिँ पदमा हुनुहुन्छ उहाँहरू। भनेपछि चाहिँ हामीले त्यतिखेर तालिम दिएको धेरैजना साथीहरू। अनि सोसियल मिडियामा पनि झन्डै झन्डै 10,000भन्दा बढी ओरिजिनल सोसियल मिडिया कन्टेन्ट चाहिँ हामीले जेनेरेट गरेका थियौँ। त्यसले चाहिँ एउटा व्यापक रूपमा डिजिटल मिडिया प्रयोग गरेर हामीले जनचेतना पनि फैलाउन सफल भएको थियौँ। र अहिले त्यो चाहिँ नेपालमा मात्रै नभएर त्यो प्रभावकारी भएको कारणले नेपालभन्दा बाहिर बङ्गलादेशमा र अफ्रिकाका केही देशहरूमा पनि हामीले त्यो लागू गरिरहेका छौँ।
मार्च 24लाई विश्व क्षयरोग दिवसका रूपमा मनाइरहेका छौँ, यो सन्दर्भमा के भन्न चाहनुहुन्छ?
यसमा चाहिँ अझै धेरै मेहनत गर्न जरुरी छ। समुदायको अझै धेरै भूमिका हुन्छ, स्थानीय पालिकाको एकदम धेरै भूमिका छ। त्यही भएर चाहिँ स्थानीय पालिका नेतृत्व गरिराख्नुभएका जो पनि हुनुहुन्छ जनप्रतिनिधिहरू, उहाँहरूले चाहिँ आफ्नो पालिकालाई चाहिँ कम्तीमा क्षयरोगमुक्त पालिका बनाउनलाई चाहिँ भूमिका खेल्नुहुन्छ भन्ने चाहिँ हाम्रो अपेक्षा छ। र सँगसँगै चाहिँ युवा साथीहरू धेरै जो जोडिन चाहनुहुन्छ यस्तो अभियानमा, उहाँहरूले चाहिँ हामीसँग पनि सम्पर्क गर्न सक्नुहुन्छ। उहाँहरूलाई आवश्यकता पऱ्यो भने निःशुल्क चाहिँ तालिमहरू चाहिँ आयोजना गर्नेदेखि लिएर उहाँहरूसँग सँगै मिलेर काम गर्ने चाहिँ हामीले योजनाहरू बनाएर, मैले चाहिँ विशेष गरी यो दुईवटा कुरा भन्छु। समुदायमा चाहिँ नगरपालिका अथवा गाउँपालिकाहरूको भूमिका एकदम धेरै छ, उहाँहरूसँग स्रोत साधनहरू पनि छ र त्यही अनुसार चाहिँ क्षयरोगमुक्त पालिका चाहिँ आफ्नो पालिकालाई बनाउनलाई राष्ट्रिय अभियान पनि छ, त्यसलाई चाहिँ लागू गरेर गर्न सक्नुहुन्छ र युवाहरू पनि आफ्नो आफ्नो ठाउँबाट चाहिँ यो चाहिँ सोसियल मिडिया सामाजिक सञ्जालमा चाहिँ पेजहरू छन्, निम्याट NYMAT निम्याट भनेर खोज्नुभयो भने चाहिँ, र अझ अहिले त युवाहरूले चाहिँ यो ह्यासट्यागहरू धेरै युज गर्नुहुन्छ। ह्यासट्याग इनटिभी अथवा ह्यासट्याग युथ टु इनटिभी भनेर खोज्नुभयो भने धेरै कुराहरू चाहिँ हाम्रो बारेमा भेटिन्छ। सामान्यतया त्यहाँबाट चाहिँ हामीसँग चाहिँ रिच गर्न सक्नुहुन्छ।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, एउटा युवा व्यक्तित्व हुनुहुन्छ, अझै यहाँको सक्रियता, यहाँहरू लगायत यहाँ एउटा प्रतिनिधि पात्र हुनुहुन्छ आज, यहाँ लगायत यहाँ जस्ता युवाहरूको अझै सक्रिय सहभागिता राष्ट्रका लागि आवश्यक छ। स्वास्थ्य क्षेत्र मात्रै होइन, धेरै क्षेत्रमा आवश्यक छ, त अझ बढी स्वास्थ्यमा, किनभने हरेक व्यक्ति निरोगी भयो भने मात्रै उसले राष्ट्रलाई केही दिन सक्छ। एउटा व्यक्ति रोगी बन्ने बित्तिकै त्यो राज्यको भार बन्न पुग्छ, परिवारको भार बन्न पुग्छ। त्यसबाट मुक्त राख्नका लागि सबै युवाहरू जुट्ने सामर्थ्य मिलोस्। यहाँहरूलाई शुभकामना।
धन्यवाद।